स्वागत छ नेप्से अपडेटमा। आज चाहिँ म तपाईँलाई तिनवटा स्टक भन्छु है। र त्योभन्दा अगाडि मैले भनेको थिएँ नि, म तपाईँलाई देखाइदिन्छु। ल हेर्नु, यो ब्रोकरको मेसेज आउँछ नि किन्दाखेरि म तपाईँलाई ढाँट्नु किन, मसँग एनजिपिएल एकजना साथीले कमेन्ट पनि गर्नुभएको थियो मलाई है। मलाई चाहिँ के कमेन्ट गर्नुभएको थियो एकजना साथीले नि, मैले चाहिँ एनजिपिएल बेचेँ अनि अरूलाई चाहिँ किन्न लाएँ भन्दै हुन्छ। हेर्नुहोस्, मैले चाहिँ कहिले लिमिटेड ट्रेडिङ गर्ने पैसा चाहिँ मेरो लिमिटेड हुन्छ क्या। मैले प्रायः इन्भेस्टमेन्टमा म प्रायः फोकस गर्छु क्या है। अनि ट्रेडिङ पनि गर्छु होइन, ट्रेडिङ पनि गर्छु। अब फन्ड लिमिटेड हुन्छ होइन। अनि कहिलेकाहीँ चाहिँ आधी पैसा त दिन्छु, आधी पैसा चाहिँ ऊ हुन्छ कि मेरो बोरोमा हुन्छ क्या, जस्तै लिमिटमा हुन्छ क्या। सो त्यो सेटल गर्न पनि मैले 3 दिनमा बेच्नुपर्ने हुन्छ क्या कहिलेकाहीँ। र त्यसैले मैले बेचेको र मैले बेचेर अब अरू स्टकमा अब अलिअलि पैसा छ होइन, अब फेरि स्टकमा छिर्न खोजिरहेको छु। तर एप्रोप्रिएट टाइम भेटेको छु, एप्रोप्रिएट इन्ट्री पोइन्ट भेटेको छुइनँ क्या। इन्ट्री पोइन्ट भेट्नु पऱ्यो नि, त्यतिकै हावातालमा छिर्ने होइन। पैसा त त्यतिकै डुबाउन आएको होइन नि त, मेहनत गरेर कमाएको पैसा डुबाउन आएको होइन नि होइन। त्यसैले इन्ट्री पोइन्ट खोजिरहेको छु, भेटेको छुइनँ। भेटेपछि फेरि छिरिहाल्छु। तर मैले हेर्नु किनेको, मैले पनि किनेको छु हेर्नुहोस्, एसएचइएल होइन र रिडी यो पनि छ, एसएचएल पनि छ। अब एउटा कुरा के याद गर्नु भने नि, हेर्नु एनजिपिएल 400 कतिमा छ भने यो अहिले एसएचएल कति छ मलाई थाहा छैन, सायद 290 285 कतिमा छ थाहा छैन मलाई। एसएचएल फन्डामेन्टल पनि स्ट्रङ छ होइन, पेड अप क्यापिटल पनि थोरै छ, इपिएस पनि हाई छ र book value net worth per share पनि धेरै छ। र तपाईँले नेपाल स्टक, म तपाईँले यहाँ देखाउन खोजिरहेको थिएँ कि यो अहिले चलेन, नेपाल स्टकमा देखाउन खोजिरहेको थिएँ म, तपाईँले चलेन कि यहाँ किन चलेन थाहा छैन। तपाईँले यहाँ गएर हेर्नुभयो भने एनजिपिएलको बुक भ्यालु 211 देखिन्छ। तर त्यो चाहिँ के हो, त्यो चाहिँ तपाईँले 1 to 1 त्यो राइट सेयर दिनुभन्दा अगाडिको हो होइन। त्यसलाई डिभाइड बाई 2 गर्नु, 106.5 आउँछ है त। सो बुक भ्यालु त्यही पनि सानो छ एनजिपिएलको। सबै कुरा विक छ एसएचएल भन्दा, त्यही पनि हाई छ प्राइस होइन। अहिले एसएचएल कति छ मलाई थाहा छैन, एसएचएलको तपाईँले हेर्नै पर्छ कति छ, एसएचएलको कति छ पैसा हेर्नै पर्छ। अहिले 294 रहेछ होइन। यो मजाले यो पनि एनजिपिएलकै प्राइसमा जान्छ होइन, ढिलो चाँडो पुग्छ, पुग्नु चाहिँ पुग्छ है त। सो आज चाहिँ म तपाईँलाई तिनवटा स्टकको देखाउँदैछु। तपाईँलाई मैले देखाइदिइहालेँ मेरो स्टक पनि हेर्नु, यो दुईवटा ट्रेडिङको मात्र है, ट्रेडिङको स्टक यिनीहरू कस्तो छ। म जहाँ माहौल छ नि म त्यहीँ छिर्छु क्या, जहाँ माहौल हुन्छ म त्यहीँ नै छिर्छु, जहाँ माहौल हुँदैन त्यहाँ छिर्दै छिर्दिनँ। जस्तो अहिले हाइड्रो पावरमा छ, हाइड्रो पावरमा छिर्छु। अनि पहिले केमा थियो, रिइन्सुरेन्समा थियो, त्यहाँ छिर्छु। अब चेक गरिरहेको छु कहाँ माहौल आउँछ, कस्तो हुन्छ भने माहौल आउनु थालेपछि यस्तो हुन्छ हेर्नु। पहिले चाहिँ कस्तो हुन्छ, सुतेर बस्छ क्या, सुतेर। तपाईँलाई एउटा उदाहरण देखाउनु खोजेको है त। पहिले चाहिँ यहाँ हेर्नु न, जस्तै यहाँ हेर्नु त, यहाँ मैले कर्सर तपाईँलाई देखाउँ, यहाँ हेर्नु त, सब सुतेर छ कि छैन हो। अब जब क्यान्डल ठुल्ठुलो, जब क्यान्डल हेर्नुहोस्, जब क्यान्डल ठुल्ठुलो र भोल्युम पनि ठुल्ठुलो बन्छ नि हो, सोच्नुहोस् अब हामीले त्यहाँ ट्रेडिङ गर्ने बेला आयो भनेर सोच्नुहोस् है त। जति ठुलो क्यान्डल बन्छ त्यति स्ट्रङ सेन्टिमेन्ट जनाउँछ। के गरी निलो बनेको छ भने, सरी निलो भन्ने यसो हरियो छ भने स्ट्रङ बाइङ सेन्टिमेन्ट जनाउँछ र रातो छ भने स्ट्रङ सेलिङ सेन्टिमेन्ट जनाउँछ। सानो क्यान्डलले स्मल सेन्टिमेन्ट जनाउँछ होइन, लेस सेन्टिमेन्ट जनाउँछ र ठुलोले हाई सेन्टिमेन्ट जनाउँछ है त। र हेर्नु त सब सुतेको छ, यहाँ हेर्नु, यहाँ सुतेको छ तर यहाँदेखि उठ्न थालेको छ हो। हामीले पनि स्टक हेर्दा यसरी नै हेर्नुपर्छ, कहाँ सुतेको, पहिला सुतेको हुनुपर्छ होइन, अनि त्यसपछि एउटा पोइन्ट पछि चाहिँ उठ्न थाल्छ होइन, अनि त्यही पोइन्टमा हामी छिर्नुपर्ने हुन्छ है त। र अब आज हामी गर्छौँ राडी, वरुण र युपिसिएलको तिनवटा स्टकको एनालाइसिस गर्छौँ है त। अब यसलाई मैले एकछिन यस्तो गरेँ र अर्को कुरा पनि तपाईँलाई भनिहालौँ, जब एभरेज भोल्युमभन्दा हाई आउनु देख्नुहुन्छ, जस्तै यहाँसम्म एभरेज भोल्युम हेर्नु, यहाँ म एभरेज भोल्युम लगाइदिइहाल्छु ल। यहाँ आउनु, स्टाइलमा आउनु, भोल्युममा जानु, यहाँ जानु, कलर चेन्ज गर्नु ल, कलर चेन्ज गर्न मलाई मजा। यहाँ हेर्नु, एभरेज भोल्युमभन्दा यहाँ कति ठुल्ठुलो आउनु थाल्यो, ठुल्ठुलो आयो नि हो, छिर्ने बेला यही हो हामीले है त। सो आज पहिला राधीको गर्नु है त। पहिला हेर्नुहोस्, हिजो वान डे तपाईँ डेमा जानुभयो भने यहाँ सेलिङ आइसकेको छ माथि, देख्नुभयो नि, अप्पर विक भनेको चाहिँ सेलिङ जनाउँछ अप्पर विकले है त। र एकजना साथीले मलाई सोध्दै हुन्थ्यो यहाँ विकदेखि डेमा कसरी, विकदेखि चाहिँ इन्ट्री टु एक्जिट कसरी गर्ने डेमा भन्नुभयो क्या। जस्तै विकमा हेर्नु, मैले भन्छु नि मार्केटको स्ट्रेन्थ थाहा हुन्छ, विकमा जानुभयो भने तपाईँले मार्केटको स्ट्रेन्थ थाहा पाउनुहुन्छ। जस्तै तपाईँले लेटेस्ट टु क्यान्डल हेर्नु, यो क्यान्डलभन्दा यो क्यान्डलको अप्पर विक अलिक माथि छ, ठुलो छ, र यसको साइज अफ क्यान्डल हेर्नु त अलिक सानो छ भनेपछि सेलिङ आउँदैछ भनेर जनाउँछ यसले। अब तपाईँ म के भन्छु भने तपाईँ डेमा जानु, मलाई इन्ट्री र मैले थाहा पाएँ मार्केटको स्ट्रेन्थ देखेँ, स्ट्रेन्थ अब मैले थाहा पाएँ, अब मलाई इन्ट्री गर्नु छ। सपोज मलाई इन्ट्री गर्नु छ भने अब कतिखेर इन्ट्री गर्छु, अब यहाँ मैले भने नि यहाँ सेलिङ आएको छ भने अब म के गर्छु, तपाईँलाई फर इक्जाम्पल 1 आवरमा जान्छु, बेस्ट भनेको 1 आवरमा। ल हेर्नु सेलिङ आएको रहेछ नि त, आएको छ कि छैन, यहाँ सेलिङ आएको छ। अब हामीले चाहिँ हेर्नु यसले यो लोलाई पनि सायद यही लोमा आएको छ। हेर्नु त यो लो हेर्नु, यो अस्तिको यहाँ देखाउँ, यो लो हेर्नु, यो लो सायद अलिकति माथि छ, सायद भोलि ब्रेक गर्छ जस्तो लाग्छ मलाई, लो ब्रेक गर्छ यसले कतै कतै भोलि होइन। सो यो अब लो बनाउन आइरहेछ है, लो बनाउन आइरहेछ, यो कतै लो बनाउन आइरहेछ। अब हामीले यही लो पोइन्टमा इन्ट्री गर्ने, के तपाईँ नयाँ इन्ट्री खोजिरहनु भएको छ भने यो लो पोइन्टमा चाहिँ तपाईँले इन्ट्री गर्नुपर्ने हुन्छ, इन्ट्रीको लागि भयो। अब यसको टार्गेट सोध्दै हुन्थ्यो एकजनाले, टार्गेटको लागि सर अब कस्तो छ भने टार्गेटको लागि चाहिँ हामीले विकमा जानुपर्छ है त। र फर्स्ट अफ अल यो अपरेटरले चलाएको स्टक पनि हो। जस्तै म जाउँ यहाँ हेर्नु, तपाईँलाई म जान्छु, कहाँ गयो ब्रोकर होल्डिङमा हेर्नु, ब्रोकर होल्डिङ हेर्नु, ब्रोकर होल्डिङ हेर्नुभयो भने यो चाहिँ अपरेटरले चलाएको स्टक जस्तो लाग्छ मलाई, आरएडिएचआई राधि राधि होइन। अब 1 इयरको होल्डिङ हेर्नु न सिधै, अरू के हेर्नु है, 1 इयरको होल्डिङ हेर्नु, अथवा तपाईँले यहाँदेखि कहाँदेखि आएको छ हेर्नु, यहाँ भोल्युम कहाँदेखि भोल्युम आएको छ हेर्नु, त्यसको लिँदा पनि हुन्छ तपाईँले, जहाँदेखि भोल्युममा ठुल्ठुलो आउन आँटेको छ नि, जस्तै फर इक्जाम्पल यहाँदेखि आउन थालेको छ हेर्नु त भोल्युम होइन। अब यसलाई लिँदा पनि हुन्छ तपाईँले, यति यो सबैलाई तपाईँले लिँदा पनि हुन्छ, यसरी यसलाई लिँदा पनि हुन्छ, यतिको हेर्दा पनि हुन्छ। तर म चाहिँ अहिले हेरिरहेको छु, सबैको हेरिरहेको छु, सरी सबैको हेरिरहेको छु। अब राधि हेर्नुभयो भने नि राधिमा त्यति देखिँदैन होल्डिङ। यसमा चाहिँ के छ भने राधिमा मास सेन्टिमेटरै गएको छ होइन। मैले भनेको छु नि तपाईँलाई अस्ति, होल्डिङ हेर्नु छ, ओपरेटरले होल्डिङ गरेको स्टक हेर्नु छ भने कस्तो देखिन्छ भने यस्तो देखिन्छ। हेर्नु ल, हेर्नु एउटा के छ युपिएसएच भनेको होइन, युपिएसएच के छ नि यहाँ, युपिसी हो कि के जस्तो बिर्सेको मैले। एउटा स्टक चाहिँ खुल्दै खुल्दैन क्या, के भयो आज नेपाल स्टक, यसलाई पनि बन्दैन ल। एउटा युपिएससी हो कि के छ मैले नामै बिर्सेँ, युपिएससी हो कि के हो नाम बिर्सेँ मैले, यो नाम बिर्सेँ साथी हो मैले, के हो भने होइन। जस्ट अर्को केमा छ भने जस्तै तपाईँले देखाउनु त भने मैले होइन एनआरआइसीमा गएँ ल, तपाईँ जस्ट देखाउनु छ तपाईँलाई अपरेटर लागेको स्टक एकुमुलेसन कस्तो देखिन्छ हेर्नु। रिटेलरहरू भयो भने यस्तो देखिन्छ, सबैमा ठुल्ठुलै देखिन्छ हेर्नु त रिटेलर, यसमा रिटेलर छ। के गरी तपाईँलाई अपरेटर भएको स्टक यस्तो देखिन्छ हेर्नु, यस्तो हुन्छ अपरेटर भएको, एउटा मात्र ठुलो सहरमाथा देखिन्छ। अझ यो दुइटा त दैछ फेरि है, यो दुइटा सब एउटा मात्र सहरमाथा हुन्छ, अरू सबै सानो हुन्छ है। त्यो एउटा युएसएचपी हो कि के भन्ने छ, मैले बिर्सेँ, नामै बिर्सेँ होइन, अब थाहा भएन अहिले। यो नेपाल स्टक चले, यो नेपाल स्टक चलेको भए त थाहा हुन्थ्यो, अहिले यो चलिरहेको छैन है। अब राधिको इन्ट्री पोइन्ट तपाईँले खोज्दै हुन्छ भने, अब यसरी टार्गेट खोज्दै हुन्छ भने हेर्नु, राधिको टार्गेट भने के गर्नु भने फिब एक्सटेन्सन लाउनु ल। जस्तै दुईवटा हुन्छ क्या, जस्तै फिबोनाची रिट्रेसमेन्ट हुन्छ एउटा चाहिँ जस्तै यहाँदेखि यहाँ बढ्यो, फर इक्जाम्पल यहाँदेखि यहाँ बढ्यो होइन। अब यो तपाईँले कुन पोइन्टमा किन्ने भनेर हुन्छ क्या, यो पोइन्ट जस्तै यो पोइन्ट छ नि 0.38 मा आएपछि किन्ने भन्ने हुन्छ, यो चाहिँ रिट्रेसमेन्ट हो फिबोनाची। अब मलाई चाहिँ टार्गेट हेर्नु छ भने के लाउने, एक्सटेन्सन लाउने है। यहाँ हेर्नु त ट्रेन्ड बेस्ड फिब एक्सटेन्सन छ नि, यहाँ आउनु है। अब यहाँदेखि मैले यो लाउँदैछु है, हेर्नु। अब हेर्नु त 1.6 हो, यो अहिले टार्गेटमै पुगेको छ, पुग्नु चाहिँ टार्गेटमै पुगेको छ र यहाँ सेलिङ पनि आउनु सुरु गरिसकेको छ होइन। सो यो टार्गेटमै छ अहिले है। अब त्यही पनि अब यो फिबोनाची एक्सटेन्सनले चाहिँ यस्तो देखाउँछ क्या, यो जस्तै पिभोट टेबल भयो, पिभोट यस्तै के छ एउटा होइन, अपरेट यहाँ लाउने यहाँ छ नि, यहाँ यस्तो हेर्नु पिभोट भन्ने पनि छ जस्तो लाग्छ, यसले पनि त्यही देखाउँछ जस्तो लाग्छ। तर म हेर्दिनँ पिभोट टेबल हो कि के हेर्दिनँ, म सिधै फिबोनाची एक्सटेन्सन लाउँछु होइन, क्यान्डल हेर्छु है। र अर्को कुरो, अर्को मोस्ट इम्पोर्टेन्ट कुरो है त, जस्तै तपाईँलाई अर्को एउटा देखाइदिउँ, आरएसआई पनि लाउनु, आरएसआई मोस्ट इम्पोर्टेन्ट हो है। किन भने नि जस्तै आरएसआई एकदम इम्पोर्टेन्ट कुरा हो, किन भन्दैछु भने जस्तै यो ओभर हेर्नु त ओभरबोट रिजनमा गइसकेको छ, के गरी ओभरबोट रिजनमा डेमा, फेरि म उसमा जान्छु, डेमा जान्छु, ओभरबोट रिजनमा छौँ हेर्नु त, हामी ओभरबोट रिजनमा छौँ अहिले। यो माथिको छ नि ओभरबोट रिजन हो, यो तलको छ ओभरसोल्ड रिजन हो। के गरी यो ओभरबोट रिजनमा तपाईँले चाहिँ बेरिस क्यान्डल देख्नुभयो भने त्यो एउटा इन्डिकेटिङ हो कि अब ट्रेन्ड चाहिँ चेन्ज हुँदैछ भने है त। तपाईँ जहिले विचार गर्नु यो ओभरबोट रिजनमा कस्तो खाले क्यान्डल बनाएको छ, के गरी बियरिस क्यान्डल बनाएको छ भने सोच्नु ट्रेन्ड चेन्ज हुँदैछ। केही गरी यहाँ डाइभर्जन देखियो भने सोच्नु ट्रेन्ड चेन्ज हुँदैछ भन्ने है त। तर अहिले यहाँ डाइभर्जन्स देखेको छैन है। र एउटा बेरिस क्यान्डल त बनेको छ होइन। सेलिङ चाहिँ आउँछ, सेलिङ आइतबार चाहिँ आउँछ, सेलिङ आइतबार आउँछ, तर मलाई लाग्दैन धेरै सेलिङ आउँछ भनेर, किनभने अलिकति घट्न चाहिँ घटिरहेको छ, यहाँ घट्न चाहिँ घटिरहेको छ। यो लो बनाएर फेरि माथि नै जान्छ जस्तो लाग्छ मलाई चाहिँ है त। त्यस्तै युपिसिएल हेर्नु है त। अब युपिसिएलमा जाउँ। युपिसिएल पहिला म होल्डिङ हेरिदिएको छु, खालि होल्डिङ छ कि छैन युपिसिएलमा है। र युपिसिएल पनि फन्डामेन्टली राम्रै रहेछ, मैले हेरेको अघि खुलिरहेको थियो नेपाली स्टक, अहिले किन खुलेन मलाई त्यही अचम्म लागिरहेको छ यार। यो अघि त खुलिरहेको थियो, खुल्दै खुलेन यो। युपिसिएलमा त्यस्तो देखिँदैन खेलाडी लागेको, हेर्नु होइन, खेलाडी त्यस्तो लागेको छैन। सो खेलाडी छैन यसमा, त्यो देखिँदैन। त्यसैले म युपिसिएलमा गएँ, युपिसिएलमा जान्छु है। युपिसिएलमा हेर्नु त के छ स्थिति, म के भन्छु भने विकली हेर्छु, मार्केटको विकली स्ट्रेन्थ हेर्नु पऱ्यो नि है। हेर्नु सेलिङ आएको छ लास्ट आवरमा सेलिङ आएको छ, देख्नु नि। म कहाँ जान्छु भने विकमा जान्छु, विक बनेको छ नि, यही विकले गर्दा सेलिङ आएको छ, त्यसैले म विक हेर्छु नि माथि, विक भनेको सेलिङ आउँछ। तर हेर्नु त क्यान्डलको एकदम हेर्नु, यो विकको कम्पेयरमा क्यान्डलको साइज एकदम ठुलो छ, भोल्युम ठुलो छ, यो माथि नै जाने देखिन्छ है त। र यो अलिकति विकले गर्दा सेलिङ आएको पनि यहाँ देखिन्छ, अब यहाँ सेलिङ आएको पनि देखिन्छ, हेर्नु सेलिङ आएको पनि देखिन्छ। त्यसैले अब तपाईँले इन्ट्री गर्न खोजिरहनु भएको छ भने, तपाईँले इन्ट्री पोइन्ट खोजिरहनु भएको छ भने यो अब अलिकति घट्छ, घट्न चाहिँ घट्छ होला जस्तो लाग्छ मलाई अलिकति होइन। अब भोलि हेर्नु के गरी योभन्दा पनि घट्यो भने इन्ट्री गर्दा भइहाल्छ, तपाईँले इन्ट्री गरेर पोइन्ट खोजिरहनु भएको छ भने है त। युपिसिएल पनि अझ धेरै नै अगाडि बढ्छ है। र यसको टार्गेट हेर्नु छ भने के गर्ने, हायर टाइम फ्रेममा आउनु, टार्गेट हेर्ने भए हायर टाइम फ्रेममा आउनु र यसलाई के गर्ने, मैले अघि जस्तै एक्सटेन्सन लाउँछु र कहाँसम्म देखिन्छ 1.6 भनेर हेर्छु है। 1.6 कहाँसम्म आउँछ, यो टार्गेट देखाउन खोजेको 1.6 भनेको यहाँ छ। र यसको टार्गेट भनेको कति हुन्छ, तपाईँको यसलाई हटाइदिउँ, 482 टार्गेट अहिलेलाई है, 482 हुन्छ टार्गेट। र त्यस्तै अर्को छ वरुण। वरुण चाहिँ मलाई पनि मन पर्यो है त, यो वरुण असाध्यै मन पर्यो। अब अलिकति यो इन्ट्री पोइन्टमा के अरे यो सेलिङ पोइन्टमा आयो भने म पनि किन्ने सोचेर बनाएँ, किनभने वरुण राम्रो रहेछ है। यसको मैले फन्डामेन्टल पनि यहाँ हेर्नु, यहाँबाट हेर्ने फन्डामेन्टलहरू सबै आज चलेन, म देखाउँथेँ चल्दै चलेन। जस्तै हेर्नु त सेलिङ दुई हप्तामा सेलिङ आइरहेछ, धेरै राम्रो, मलाई त धेरै राम्रो भयो सेलिङ आएको, किनभने म पनि इन्ट्री गर्न खोज्दैछु होइन। अब यसले प्याटर्न पनि असाध्यै राम्रो हेर्नु त बनाएको छ हो। र अनि यो अब यसले चाहिँ यो विकमा चाहिँ के छ भने सेलिङ कि बाइङ दिएको छ नि त, यो हेर्नु वान डे क्यान्डलले बाई दिइरहेको छ यहाँ, सरी सेल दिइरहेको छ हेर्नु त। हेर्नु यहाँ के भएछ, यो ओपन माथि क्लोज हो, यो डेलाई पनि ब्रेक गरेर फेरि आज यो हप्ता के भएको छ ओपन क्लोज कस्तो भएको छ एकजना म तपाईँलाई देखाउँ फ्रेन्ड, फेरि एकचोटि यसलाई इन्लार्ज गरौँ, तपाईँलाई म देखाउँ है त। वान डे क्यान्डलले चाहिँ अलिक तल तान्छु यसलाई, यो त्यहाँ रेकर्डिङ पोइन्ट, त्यहाँ रेकर्डिङको देखिँदैन फेरि, ल यसो तान्दा हुने रहेछ है त। ल हेर्नु है त, अब हेर्नु वान डे क्यान्डलले सेल दिएको छ कि, हेर्नु योभन्दा यो हेर्नु हाई लो प्रिभियस क्यान्डलको प्रिभियस विकको हाई लो होइन, त्योभन्दा तल आएर क्लोज भयो नि, भनेपछि वान डे क्यान्डलले के दिइरहेछ यहाँ सेल दिइरहेछ, विचार गर्नु ल। अब वान डे यो कहाँसम्म आउँछ है, र जहाँ आउँछ नि, जहाँ आउँछ तपाईँ लो, तपाईँले त्यो इन्ट्री गर्न पोइन्ट खोज्नु होला है त है। र के गरी यहाँ चाहिँ हरियो हरियो क्यान्डल बन्न थाल्यो भने अब यो माथि जान्छ भनेर सोच्नुहोस् है त। सो तपाईँले इन्ट्री गर्ने पोइन्ट यही हो, यतै कतै हुन्छ पोइन्ट है त। र वरुण राम्रो पनि रहेछ, र अर्को कुरा वरुणको होल्डिङ पनि राम्रो रहेछ, मैले यो हेर्नु तपाईँलाई देखाउँछु, वरुणको होल्डिङ पनि राम्रो छ, हेर्नु वरुण धेरै राम्रो रहेछ। यो जुन साथीले भन्नुभयो उहाँलाई thank you, यो मेरो ऱ्याडरबाट छुटेको रहेछ। ल हेर्नुहोस् एकुलेसन पनि हाई छ यसको है। र अर्को बेस्ट कुरा तपाईँलाई देखाउँदैछु हेर्नु वरुणको, जस्तै हेर्नु एभरेज बाइङ प्राइस हेर्नु, बाइङ प्राइस हेर्नु 502 छ हो, 502 छ। अनि यहाँ हेर्नु आज कति छ 540, 500 कति छ 40 छ।
भनेपछि धेरै डिफ्रेन्स पनि छैन होइन। सो यस्तोमा इन्ट्री गर्नुपर्छ है। हामीले एनआरएनमा इन्ट्री गर्नु हुँदैन। जस्तै एनआरएनको पनि देखाउँ तपाईँलाई, एनआरएनमा किन इन्ट्री गर्नु हुँदैन मैले अस्ति पनि भने नि, तपाईँलाई आज पनि भन्छु। एउटाले त मलाई गाली गर्दै थियो, त्यो खेलाडी होला सायद, उसँग एनआरएन छ होला होइन। यो के भयो, एनआरएन, ऊ खेलाडी होला क्या सायद, पुरा गाली गर्दै थियो मलाई, केही छैन। अब म तपाईँलाई एनआरएनको प्राइस पनि जान्छु यहाँ। एनआरएन किन किन्नु हुँदैन भनेको मैले तपाईँलाई देखाउँदैछु ल, किन चाहिँ किन्नु हुँदैन एनआरएन भनेर। 265 छ हेर्नु त प्राइस। अब किन किन्नु हुँदैन, यहाँ तपाईँलाई तल देखाउँछु हेर्नु। यसको एभरेज बाई 1100 छ हो, आज कति छ यो हेर्नु त 2000 छ, लगभग लगभग कति 800 900 जति डिफ्रेन्स छ हेर्नु त। यो त ह्युज भएन। त्यसमा पनि हेर्नु त कति छ होल्डिङ, 25 लाख होल्डिङ छ। अनि हेर्नु त 900 800 900 छ होइन डिफ्रेन्स, र त्यसमा 25 लाख। अब कति हो कति पैसा, अब यो कति हो कति मलाई हिसाब गर्न आउँदैन। त्यसैले यस्तोमा न इन्ट्री नगर्नु, फ्रेस इन्ट्रीसम्म नगर्नु। तर तपाईँ फस्नु भएको छ भने त अब बस्नै पर्यो होइन। र तपाईँ चाहिँ के गरी यसमै हुनुहुन्छ, अलिकति प्रफिट भएको छ भने बुक पनि गर्न जानुपर्छ सर, धेरै लोभ पनि गर्नु हुँदैन क्या, धेरै लोभी पनि बन्नु हुँदैन होइन। र फियर र एउटा फोमो भन्छ क्या, फियर होइन, फियर र ग्रिडी। जब सेयर घट्छ नि त्यस्तोमा फियर पनि गर्नु हुँदैन किन्नलाई, र धेरै बढेमा ग्रिडी पनि गर्नु हुँदैन, बेच्नुपर्छ, किनभने प्रफिट पनि बुक गर्नुपर्छ। म पनि होइन अब कुनै बेला 40-50 रुपियाँमा जस्तै एनजिपिएल अस्ति बेचेँ मैले, किनभने मेरो त लिमिट थियो, त्यसैले ब्रोकर लिमिटको चलाएको थिएँ, त्यही मैले बेच्थेँ। प्रायः मैले 100 भन्दा कट्ने बित्तिकै म बेच्छु। जस्तै एसएचएल छ नि मेरो, एसएचएल मलाई 100 रुपियाँ फाइदा हुने भयो भने म बेच्छु होइन, र अर्को स्टकमा छिर्छु म, त्यस्तै गर्छु म होइन। प्रायः 100 रुपियाँ हुन्छ मेरो टार्गेट भनेको है त। र साथीहरू यहाँसम्म हेरिदिनु, धेरै धेरै धन्यवाद।